जय मसीह। अर्को श्रृङ्खलामा आजको दिनमा हाम्रा भाइ बहिनीहरूले सोध्नुभएको साधारण एउटा प्रश्न, प्रार्थना भनेको के हो, प्रार्थना कति प्रकारका हुन्छन् भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ प्रार्थनासँग सम्बन्धित। अब प्रार्थना भनेको के हो भनेर एकदमै तपाईँले बुझ्दाखेरि प्रार्थनालाई अर्को शब्दमा भन्यो भने प्रार्थना भनेको परमेश्वरसँगको वार्तालाप वा कुराकानी हो। फेरि म दोहोऱ्याउँ, Prayer is a conversation between you and God. तपाईँको हृदयमा भएका कुराहरू परमेश्वरलाई तपाईँले भन्नुहुन्छ, त्यो कुराकानी हो। त्यसरी एक चरणबाट हेर्दाखेरि पनि हुन्छ। अब मैले मेरो आफ्नो एउटा कुरा याद गरौँ। म 45 वर्ष अगाडि मैले फुल लगाएको थिएँ, फुल सारेँ, यो मङ्सिर महिनाको सुरुवाततिर हुनुपर्छ। अनि म त भर्खरै चर्च गएको थिएँ। खासै परमेश्वरसँग मेरो प्रार्थनाको अनुभव थिएन। म सुन्ने, बुझ्न चाहने एकजना बच्चाको रूपमा बढ्दै थिएँ। तर एक दिन मैले मेरो फुलबारीमा फुल लगाइसकेपछि सारेँ र फुल सारिसकेपछि मलाई के महसुस भयो भने, थाहा भयो भने, ला हाम्रो ठाउँमा पानी छैन, आज पानी आएन, हाहाकार रहेछ, खानको निम्ति पनि हाहाकार थियो। अनि मलाई के लाग्यो भने मैले सुटुक्कै भान्सामा गएर एक गाग्री पानी चोरेर ल्याएर फुलमा हालिदियो भने पनि हुन्छ भन्ने त लागेको थियो एक मनले। तर अर्को मनले मलाई के लाग्यो भने होइन, खानुलाई अभाव परिराखेको छ, पिउनलाई अभाव परेको छ, मैले फुललाई चाहिँ हाल्नुहुन्न, त्यसैले त्यो चोर्नु हुँदैन, मैले किचनबाट ल्याउनु हुन्न, हजुरबुवा हजुरआमाको एउटा सम्मान पनि गर्नुपर्छ भन्ने मलाई लाग्यो। र मेरो मनले के भन्यो भने, अरे बाइबलमा त येशू प्रभुले आश्चर्य कर्म गर्नुभएको छ, प्रार्थनाको जवाब दिनुभएको छ, त्यसैले म पनि अब आजको दिनमा येशू प्रभुसँग प्रार्थना गर्छु, के हुँदो रहेछ कुराकानी गर्छु। र मैले येशू प्रभुसँग प्रार्थना गरेँ। फुल लगाइसकेको छु, मङ्सिर महिनाको सुरु सुरुतिर हुनुपर्छ होला। प्रार्थना मेरो मनमा लाग्यो, मैले येशूलाई प्रार्थना गर्नुपर्छ। मैले छोटो प्रार्थना गरेँ, त्यही बारीमा नै उभि उभि यताउति हेरेँ, साथीभाइ कोही पनि थिएन, उनीहरूले गिजाउँछन् नगिजाओस् भनेर यताउति हेरेँ अनि सानो प्रार्थना गरेँ, येशू प्रभु तपाईँ को हुनुहुन्छ, ल है मलाई चाहिँ मद्दत गर्नुहोस्, मेरो फुललाई पानी दिनुहोस्। छोटो प्रार्थना, सिधै उभि उभि नै, कुनै विशेष भन्ने कुरा नै थिएन। त्यसपछि मेरो आँखा आकाशतिर गयो, सफा चकमन्न छ, पुरा निलो छ, कति राम्रो छ। त्यसपछि खेल्न गएँ, अलिकति खेल गरेपछि खाना खाएँ, खाना खाएर होमवर्क गरेँ। सुत्नु अगाडि आकाशलाई यसो हेरेँ, मेरो मनले चाहिँ मलाई एक मनले भनेको छ, ए तैँले यसोलाई प्रार्थना गरे काम नलाग्नु प्रार्थना, यो सिजन प्रार्थना गर्ने, यो सिजनमा प्रार्थना गरेर पानी पर्छ नचाहिने कुरा। आकाश हेर त, आकाश यसो हेरेँ, झलमल्ल पुरा ताराहरू चम्किरहेछ होइन, मजाले पिलपिल। मलाई चाहिँ अट्टहास गरे जस्तो पनि लाग्यो एक मनले, आकाशले मलाई गिज्याउँदैछ, तेरो प्रार्थनाको सुनाइ हुनेवाला छैन। अनि आदि मनले भन्दैछ है ठिक छ, कसैले पनि देखाएको छैन क्यारे, मेरो मात्रै त हो नि, नभए नहोस्, म आफूलाई सम्झाएँ र सुतेँ। म सुतेँ र 12 बजेतिर वा 1 बजेतिर राति म बिउजेँ। किन बिउजेँ भन्दाखेरि मेरो खुट्टामा चिसो चिसो महसुस भयो। मैले सोचेँ मेरो साथीहरूले होस्टेलमा पानी हाल्दैछन्, जिस्क्यो कि क्या हो भन्ने लाग्यो। अनि यो जिस्किने मौसम पनि होइन, फागुन महिना पनि होइन, यो त मङ्सिरको सुरुतिर छ। त्यसपछि राति साथीहरूलाई हेरेँ, साथीहरू घुस निद्रामा सुतिरहेछन् र मेरो आँखा बाहिरतिर गयो, बाहिर त पानी परिरहेको रहेछ र त्यो पानी वास्तवमा मेरो कोठामा त्यो झ्याल नलगाएको कारणले गर्दाखेरि भित्र खुट्टा भिजिरहेको रहेछ, सिमसिम सिमसिम गरेर आयो हाकेको। अनि मलाई थाहा भयो, अह परमेश्वरले प्रार्थनाको जवाब दिनुहुन्छ भन्ने मलाई मेरो नयाँ विश्वास बढ्यो र बाल्यकालमा त्यसरी म प्रभुको विश्वासमा गर्दै गएँ। त्यसरी प्रार्थना परमेश्वरसँग कुराकानी गर्ने हो, वार्तालाप हो। यसको निम्ति निश्चित ठाउँ तपाईँ सुरु गर्दाखेरि तपाईँले भान्सामा होला, यात्रा गर्दै गर्दा होला, म आज गाडीमा आउँदै थिएँ, रिङ रोड गाडी पुरै सर्कल गर्नुपर्छ, त्यही नै म आत्मामा प्रार्थना गर्दै आउँदै थिएँ। त्यसैले विभिन्न प्रकारले तपाईँले प्रार्थना गर्दै हिँड्न सक्नुहुन्छ। अब पहिलो कुरा हामीले के बुझिसक्यौँ भने प्रार्थना भनेको परमेश्वरसँग समय बिताउने, कुराकानी गर्ने, तपाईँ उहाँबाट सुन्ने र सुनाउने समय। धेरैजसो चाहिँ हामीले प्रार्थनामा उहाँलाई हाम्रो कुरा सुनाउने गर्छौँ, तर प्रार्थना चाहिँ उहाँको कुरा सुन्ने समय पनि हो भनेर बुझ्न आवश्यक छ। अब त्यसको मतलब हामी प्रार्थनाको विभिन्न प्रकारहरूमा गयौँ, हाइलाइट मात्र गरौँ। यो एकदमै नयाँ विश्वासीहरूको निम्ति र सिक्न बढ्न चाहने व्यक्तिहरूको लागि भएको कारणले गर्दाखेरि हामीले धेरै गहिराइमा त्यो विषयमा जाँदैनौँ। त्यसैले बाइबलमा व्यक्तिगत प्रार्थनाको बारेमा पनि बताएको छ। व्यक्तिगत प्रार्थना भनेको तपाईँ र तपाईँको परमेश्वरसँग व्यक्तिगत कुराकानी हो, त्यो कुरा गर्न सकिन्छ। जस्तै येशू प्रभु प्रार्थनामा जानुहुन्थ्यो होइन, परमेश्वर पितासँग उहाँले बिहान सबैलाई गर्नुहुन्थ्यो। अब प्रार्थना, व्यक्तिगत प्रार्थनाको समय, कुराकानी गर्ने समय, व्यक्तिगत तपाईँले शान्त समय पनि भनिन्छ। कसैलाई साँझतिर राम्रो होला, कसैलाई दिउँसो राम्रो होला, कसैलाई फुर्सदको समयमा होला, कसैलाई बिहान सबेरै राम्रो होला। सबैको फरक फरक समय हुन सक्छ। त्यसैले तपाईँलाई जुन समय राम्रो छ त्यो कुरा गर्नु, त्यो अनुसार तपाईँले प्रार्थना गर्नु राम्रो हुन्छ। त्यो बेलामा तपाईँको साथमा बाइबल भएको राम्रो, बाइबल पढ्ने पनि होइन, वचन पढ्ने, त्यसपछि परमेश्वरको आवाज सुन्ने, गीत भजन गाउँदै तपाईँ प्रार्थनामा बढ्न सक्नुहुन्छ। यो कुरा। अर्को प्रकारको प्रार्थना छ समूहगत प्रार्थना। अब समूहगत प्रार्थना भनेर भन्दाखेरि चर्चमा गरिने प्रार्थना होला, घरेलु सङ्गतिमा गरिने प्रार्थना होला, त्यहाँ चाहिँ हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवाद दिन्छौँ। त्यो व्यक्तिगत मेरो खाँचो, मेरो यो चिज गर्ने समय होइन है। तपाईँको व्यक्तिगत प्रार्थनामा तपाईँको पीर व्यथा, तपाईँको पर्सनल घर घरानाको निम्ति मेरो यो गरिदिनुहोस्, निको बाँधिदिनुहोस्, यो यो भनेर भन्न सक्नुहुन्छ। तर चर्चमा गइसकेपछि चर्चको अलिकति देशलाई प्रार्थना गर्ने होला, परमेश्वरको सभा सङ्गतिमा तपाईँले मद्दत गर्नुहोस् होला। अनि प्रार्थना गर्दाखेरि पनि हामी प्रार्थना गर्छौँ भन्ने शब्द प्रयोग गरेको राम्रो। येशू प्रभुले मत्ती 6 अध्यायमा प्रार्थना गर्न सिकाउनु हुँदाखेरि भन्नुभयो, तिमीहरूले यसरी प्रार्थना गर, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, हाम्रो भन्ने शब्द याद गर्नुहोस् है। तपाईँको समूहमा जाँदाखेरि हामी भन्ने समूह हुन्छ है, तपाईँले समूहलाई पनि याद गर्न आवश्यक छ। चर्च, बाइबल स्कुल, कलेज होला, तपाईँको सामूहिक तौरले गरिने प्रार्थना अब जेनरल हुनसक्छ। अब कहिलेकाहीँ अर्को प्रकारको प्रार्थना हुनसक्छ, अन्तर्विन्तीको प्रार्थना। अन्तर्विन्तीको प्रार्थना भनेर भन्दाखेरि तपाईँले आफ्नो निम्ति गर्ने होइन प्रार्थना, तपाईँले देशको निम्ति गर्ने होला, छिमेकीको निम्ति गर्ने होला, कुनै सेवकको निम्ति गर्ने होला, प्रभुको सेवा गर्ने शिक्षकहरूको निम्ति, पास्टर अगुवाजनको लागि होला, वा आफ्नो परिवारको निम्ति होला, अरू व्यक्तिहरूको निम्ति गरिने प्रार्थनालाई अन्तर्विन्ती प्रार्थना भनेर भनिन्छ। अब बाइबलले यसको बारेमा धेरै कुरा हामीलाई बताउँछ। राजाहरूको निम्ति प्रार्थना गर्ने, सरकारहरूको निम्ति, प्रशासनको निम्ति, अगुवाहरूको निम्ति विभिन्न प्रकारको प्रार्थना छ। तपाईँको हृदयमा पवित्र आत्माले जुन विषयमा अगुवाई गर्नुहुन्छ त्यसरी गर्न सकिन्छ। कहिलेकाहीँ अगुवाजनहरूलाई परमेश्वरले ल आज हामी यो विषयमा प्रार्थना गरौँ है भनेर भन्नुहुन्छ, त्यो विषयमा बच्चाहरूको निम्ति गर्ने होला, राजनीतिको निम्ति गर्ने होला, त्यो कुरालाई पनि हामीले पछ्याउन सक्छौँ। अगुवाजनहरूले हामीलाई दिनुभएको आदेश निर्देशन अनुसार पनि गर्न सकिन्छ। सबैभन्दा राम्रो कुरा त तपाईँले पवित्र आत्माबाट पाउनुभएको प्रकाश अनुसार प्रार्थना गर्नु चाहिँ सुन्दर राम्रो कुरा हुन्छ। तर पनि सबै कुराको समय छ भनिन्छ। त्यसैले तपाईँका अगुवाजनहरूलाई पनि प्रभुले दिनुभएको अगुवाई अनुसार त्यसरी गर्न मिल्छ। जस्तै मलाई व्यक्तिगत तौरले परमेश्वरले दिइराख्नु भएको एउटा प्रार्थनाको अगुवाई मैले वर्षौंदेखि काठमाडौँको भ्यालीका मान्छेहरूलाई भनेको छु, रिङ रोडमा गएर सर्कलको प्रार्थना गर्ने, बसमा चढ्दै, मोटरसाइकलमा चढ्दै, साइकलमा चढ्दै, मिल्छ भने कोही कोहीले त हिँडेर पनि प्रार्थना गर्नुभएको छ, राम्रो कुरा हो। र त्यस्तै गरिकन मलाई प्रभुले दिइराख्नु भएको एउटा प्रार्थनाको विषय चाहिँ सिंहदरबारमा गएर जेरिको प्रेयर गर्ने, त्यहाँ हिँड्दै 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 प्रार्थना गर्ने। अब त्यो Jericho prayer, morning walk prayer गर्दाखेरि तपाईँ चर्चमै जस्तै त्यहाँ हल्ला खल्ला गरेर चाहिँ गर्नु मिल्दैन। शान्त तपाईँले आत्मामा प्रार्थना गर्दै, मनमनमा प्रार्थना गर्दै, हन्नाको प्रार्थना जस्तै त्यसरी पनि गर्न सकिन्छ। त्यसैले त्यसलाई चाहिँ आत्मिक लडाइँको प्रार्थना भनिन्छ है। स्पिरिचुअल वारफेयरको एउटा प्रेयर हो, आत्मिक लडाइँ। यहोशू 6 अध्यायमा सायद हामीले यो कुरा पाउँछौँ। त्यो यरीहो सहरको परिक्रमा गर्दै इजरायलीहरूले प्रार्थना गरेका थिए, त्यो प्रकारले पनि गर्न सकिन्छ। त्यस्तै गरिकन कहिलेकाहीँ आत्मिक लडाइँको प्रार्थनासँग चाहिँ आराधना पनि जोडिएको हुन्छ। अब यो चाहिँ ठुल्ठुलो डाँडाहरूमा गएर तपाईँले प्रार्थना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ, आत्मिक लडाइँको प्रार्थना गर्नुहुन्छ। त्यसैले आत्मिक लडाइँको प्रार्थना चाहिँ अलिकति शैतान र शैतानको अखडाहरूसँग मुकाबिला गर्ने प्रकारको वरदान हो। यो चाहिँ प्रभुले प्राय जसो आत्मामा त्यो प्रेरणा दिनुहुन्छ प्रार्थनाका योद्धाहरूलाई, त्यो अन्तर्विन्तीको सेवकाई जसले आत्मामा ठुलो सङ्घर्ष गर्छन्, उपवास प्रार्थना सहितको पनि हुनसक्छ। तपाईँलाई प्रभुले दिनुभएको कुरा के हो त्यो कुरा बुझेर गर्न सकिन्छ वा यस प्रकारको अलिकति तालिम पनि लिन सकिन्छ। अर्को प्रकारको प्रार्थना हुन्छ अगमबाणिक प्रार्थना पनि हुन्छ। अगमबाणिक प्रार्थना, हजुर, अगमबाणिक प्रार्थना भनेर भन्दाखेरि प्राय जसो परमेश्वरले जसलाई अगमबाणीको वरदान दिनुभएको हुन्छ वा आत्मिक लडाईँको क्षेत्रमा ती अगमवक्ता स्वभावका वरदान भएका व्यक्तिहरू हुन्छन्, तिनीहरूले तपाईँको निम्ति प्रार्थना गर्दा वा तिनीहरूले देशको निम्ति, सहरको निम्ति प्रार्थना गर्दा कान एकदमै ठाडो बनाएर सुन्नुपर्छ है। विशेष गरिकन अभिषिक्त जनले तपाईँको निम्ति प्रार्थना गर्दा जसकोमा अगमबाणिक वरदान छ, तिनीहरूले तपाईँको निम्ति प्रार्थना गर्दा ध्यान दिएर सुन्नुपर्छ। यो भनेको एक दुईवटा उदाहरण म दिउँ तपाईँलाई। एकपटक म स्याब्रोबेसी भन्ने ठाउँमा जानुपर्ने थियो प्रचार प्रसार गर्नुको निम्ति, त्यहाँ बप्तिस्माको कार्यक्रम थियो। अनि त्यो ठाउँमा म पहिला पुगिसकेको थिएँ, तर बाटो एकदमै विकट थियो। गाडी चाहिँ त्यो क्लिफबाट, त्यो भिरबाट सानो मिस्टेक भयो भने तल गयो भने कहाँ पुग्छ पुग्छ, बाङ्ग्राङ बुङ्ग्लुङ हुने अवस्था थियो। मलाई चाहिँ त्यो एकदमै डर भइरहेको थियो। जति जति आउने दिन थियो आत्मामा म खुसी थिएँ, वाउ नयाँ मान्छेले प्रभुलाई बप्तिस्मा लिँदैछ, ग्रहण गर्ने मण्डली वृद्धि हुँदैछ भनेर। तर सेम टाइम यात्रा गर्दै गर्दाखेरि, नजिक आउँदै गर्दाखेरि डर थियो। यो मैले उपवास प्रार्थना गरेँ, डर भाग्या छैन। वचन घोषणा गरेँ, डर भाग्या छैन। मृत्युको डर वा दुर्घटनाको डर अचम्म प्रकारले। त्यसपछि सायद एक हप्ता जस्तो बाँकी थियो, मलाई झन्डै झन्डै 3 हप्तासम्म नै त्यो भइरहेको थियो। किन त्यसो भयो भने मलाई थाहा छैन। तर ठ्याक्कै एक हप्ता अगाडि हामी अगुवाजनहरू एउटा रेस्टुरेन्टमा भेट्दै थियौँ, अनप्लान्ड है, प्लान गरिरहेको थिएन। अनि एकजना व्यक्तिसँग भेट भयो, परिचय गराइदिनु भयो हाम्रो अगुवाहरूले। अनि यो व्यक्तिकोमा चाहिँ अगमबाणीको वरदान रहेछ। अनि यो व्यक्तिलाई प्रभुले, हामीले प्रार्थना गर्दा अनप्लान उठी उठी नै त्यो रेस्टुरेन्टमा उठी उठी उहाँले केही व्यक्तिहरूलाई अगमबाणी दिन थाल्नुभयो वा उहाँको जीवनमा भएका घटनाहरू बताउन थाल्नुभयो प्रार्थना गरौँ भन्दा अगाडि र प्रार्थना गरिसकेपछि पनि। अनि म पहिलोपटक भेटेको यो व्यक्ति एकदमै नयाँ मान्छे हाम्रो निम्ति। त्यो व्यक्तिले जे जे भन्दै हुनुहुन्थ्यो मलाई ठ्याक्कै ठ्याक्कै थाहा थियो, यो व्यक्तिको निम्ति मिलिरहेको थियो सबै। मेरोमा आएर त उहाँले केही पनि भन्नु भएन, तर उहाँले एउटा प्रार्थना गर्नु, आउनुहोस् प्रार्थना गर्नुहोस्। प्रार्थना गर्दै गर्दाखेरि उहाँले भन्नुभयो, परमेश्वर तपाईँलाई धन्यवाद, सुखदेवलाई रक्षा गर्नुको निम्ति तपाईँले असङ्ख्य स्वर्गदूतहरू खटाउनु भएको छ। अचम्मको कुरा, जब उहाँको त्यो प्रोफेटिक प्रेयर असङ्ख्य स्वर्गदूतहरू मेरो निम्ति खटाएको छ भन्ने प्रार्थना मैले सुने नि, त्यहाँबाट त्यो डर अलमल सब बुम एकदमै त्यो बादल फाटे जस्तै हटेर गयो। र मैले नयाँ प्रकाश पाएँ, हो त नि, परमेश्वरको स्वर्गदूत पनि त छ नि त्यो गाडीहरूलाई रक्षा सुरक्षा गर्नको निम्ति। परमेश्वर पनि हुनुहुन्छ, तर परमेश्वरको स्वर्गदूत। त्यो प्रार्थना गर्दाखेरि मैले चङ्गाई पाएँ वा म डरबाट मुक्त भएँ। त्यसैले त्यसलाई अगमबाणिक प्रार्थना, त्यसैले अगमवक्ता वा अगमबाणिक वरदान भएका व्यक्तिहरूको प्रार्थना गर्दाखेरि तपाईँले पनि प्रार्थना गरेर गरेर गर्ने होइन, तपाईँले सुन्नुपर्छ। कहिलेकाहीँ प्रार्थनाद्वारा अगमबाणिक वचन तपाईँकोमा आएको हुन्छ त्यो समूह, त्यो ठाउँको निम्ति। त्यसैले यो कुरालाई पनि याद गरेको राम्रो। अब कहिलेकाहीँ परमेश्वरले अन्य भाषामा प्रार्थना गर्ने प्रेरणा दिनुहुन्छ। अन्य भाषामा पनि प्रार्थना हुन सक्छ। पहिलो कोरिन्थी 12 अध्याय 14 अध्यायमा पनि हामी यो कुरा पाउँछौँ। अन्य भाषा पनि एउटा वरदान हो, परमेश्वरले अचम्म तपाईँले यो दिन सक्नुहुन्छ। अब कोही व्यक्तिहरूले अन्य भाषामा आत्मामा प्रार्थना गर्छन्, यो चाहिँ व्यक्तिगत तपाईँले प्रार्थना गर्दै पनि हुनसक्छ, कहिलेकाहीँ समूहमा मिलेर पनि हुनसक्छ। अनि जसरी भए पनि परमेश्वरले पवित्र आत्माले तपाईँलाई अन्य भाषामा प्रार्थना गर्ने प्रेरणा पनि दिन सक्नुहुन्छ वा पवित्र आत्माले तपाईँले बुझिने भाषामा पनि प्रेरणा दिन सक्नुहुन्छ। मेरो एउटा अनुभव बताएर म सक्न चाहन्छु आजको निम्ति। एक दिन म काठमाडौँमै हुँदाखेरि म काठमाडौँबाट एउटा ठाउँमा जानुपर्ने थियो, बुढालेनकण्ठमा। म सातदोबाट बस्थेँ अनि त्यहाँबाट प्रचार प्रसार गर्नुपर्ने एउटा समय थियो। म मेरो सवारी साधनमा गएँ। एकछिन जाँदै गर्दाखेरि बिहान प्रार्थनाको समयमा मैले आत्मामा प्रार्थना गर्दै त्यसको अनुवाद पनि प्रभुले मलाई दिनुहुन्थ्यो। मैले आत्मामा प्रार्थना गर्दै नेपालीमा वा अङ्ग्रेजीमा बुझ्ने हिसाबले पनि प्रार्थना गर्थेँ। एउटा प्रार्थना गर्दै गर्दाखेरि, अन्य भाषाबाट प्रार्थना गर्दै गर्दा एउटा प्रार्थना गर्दाखेरि म ठ्याक्कै अड्केँ, म आफै नै अड्केँ। मैले कस्तो प्रकारको प्रार्थना गरेँ? मैले के भन्दै थिएँ? प्रभु आज मलाई हुनेवाला दुर्घटनाबाट बचाउनुहोस्, यो खतरा परिस्थितिबाट बचाउनुहोस् भनेर मैले प्रार्थना गरेँ। त्यो अन्य भाषामा प्रार्थना गरिएको कुरालाई मैले आफूले अनुवाद गर्दै गर्दाखेरि म एकछिन टक्क रोकेँ। कस्तो प्रार्थना गरेँ? मलाई त्यस्तो प्रकारको प्रार्थना गरेको मलाई त्यतिको याद छैन। प्रभु तपाईँले रक्षा सुरक्षा गर्नुहोस्, तपाईँको आशिष रहोस् भन्ने कुरा हो, तर आज निर्दिष्ट तपाईँले आज हुने त्यो खतरा दुर्घटनाबाट बचाउनुहोस्। कुरालाई छोटो बनाऊ। म बुढानीलकण्ठ पुगेँ, फर्केर आएँ। फर्केर आउने क्रममा पानी पर्न थाल्यो, मुसलधारे त्यो पानी पर्न खोजेँ। अनि म अलिकति मेरो सवारीमा स्पिड गर्न खोजेँ। स्पिड गर्न खोज्दै गर्दाखेरि स्पिड बढाउँदै थिएँ। त्यो के अरे एउटा अमेरिकन एम्बेसी वा ब्रिटिस एम्बेसी, कुन चाहिँ एम्बेसी छ त्यहाँ त्यो बेलामा, टिचिङ हस्पिटलभन्दा अलिकति तल पुगेपछि म स्पिडमा थिएँ। कालो कालो बादल छ, पानी परिसकेको छैन, एकदमै त्यो पानी पर्ने अवस्थामा छ। म पनि स्पिडमा जाँदै थिएँ सकभर, र परबाट एउटा अटो टेम्पो चाहिँ स्पिडमा आयो र त्यसले मलाई देख्यो देखेन, याद गरेन, केयरलेस गरेर स्वाट्टै त्यसले मडायो। र मलाई याद छ केही इन्चको मात्रै फरकबाट त्यसको हावा लागेर त्यो सट्ट गयो, मेरो सवारी पनि ट्याक्कै ट्याक्कै अड्क्यो, त्यसले हिर्काएको छैन। अनि म साइकलमा थिएँ, फोनेक्स साइकल थियो, टक्क अड्केँ। मलाई त्यतिको म अहिले सम्झिँदाखेरि छक्कै पर्छु कस्तो मजाले अड्केँ र त्यो चाहिँ गइहाल्यो। मलाई त त्योसँग रिस उठिरहेको थियो, तर पछि मैले विचार गरेँ, ए त्योसँग रिसाई रिसाई भए पनि म हतारमा गएँ र घरमा आइपुगेपछि बल्ल मलाई याद भयो, आए बिहान मैले प्रार्थना गरेको चिज त दिउँसो साँझतिर पुरा हुनु खोज्यो त यदि त्यो मान्छेले मलाई छोएको मात्र भए पनि म नराम्रोसँग लड्थेँ र यो डिलमा मेरो टाउकोहरू हातहरू नराम्रोसँग भाँचिने अवस्था थियो, किनभने म साइकलमा स्पिडमा थिएँ र त्यो मान्छे पनि स्पिडमा थियो। परमेश्वरले अचम्म तपाईँले जोगाउनु भयो। त्यसैले कहिलेकाहीँ परमेश्वरले गजबले अगमबाणी प्रार्थनाद्वारा यो रोक्न सक्नुहुन्छ, तपाईँलाई बचाउन सक्नुहुन्छ। त्यसैले सबै प्रकारको प्रार्थनाहरू छ। अब तपाईँ कुन चाहिँ क्षेत्रमा बढ्न चाहनुहुन्छ त्यो कुरा तपाईँले बुझ्न आवश्यक छ। मलाई लाग्छ आजको निम्ति यति नै। तपाईँको मनमा जिज्ञासा छ र यो विषयमा अझै गहिराइमा बढ्ने मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, प्रश्न सोध्न सक्नुहुन्छ र त्यसको आधारमा हामी फेरि अर्को एपिसोड गर्न सक्नेछौँ। धन्यवाद। प्रभुको आशिष तपाईँसँग प्रशस्त रहोस्। जय मसीह।